हेलो गाइस, सबैजनालाई नमस्ते। आजको बेलुका चाहिँ मेरो यसरी बितेको छ। ग्राहकहरू हुनुहुन्थ्यो अनि त्यतिखेरमा मेरो दिदीको छोरा आएको थियो। छोरालाई चाहिँ मैले चाउचाउ बनाइदिएँ। चाउचाउ बनाएर उसले 50 रुपियाँ पैसा छेमा भनेर दियो अनि त्यो पैसा मैले राखेँ। अनि मैले चाहिँ बेलुकाको खाना बनाउन थालेँ। बेलुकाको खानामा चाहिँ मैले बफको सुप खानु पऱ्यो, जाडोमा मिठो हुन्छ नि त भनेर चाहिँ आज मैले बफको सुप बनाउन थालेको छु। लसुन प्याज ज्वानो सानो हालेर चाहिँ मैले टक्कसँग मरमसला नुन राखेर होइन, स्वाद अनुसारको सबै मरमसला राखेर थोरै टिमुर राखेर तेजपत्ता राखेर मैले यसलाई चाहिँ टक्क थोरै भिनेगर हालेर सुप बनाएको छु। त्यतिखेरमा मैले भाँडा धुनलाई जान लाग्थेँ अनि भाँडा धुन जाँदाखेरि खाना पनि बसाइराख्छु भनेर चाहिँ खाना बसाउन थालेँ। साइडमा चाहिँ मान्छेहरू टन्नै हुनुहुन्थ्यो अनि मान्छेहरूलाई पनि एकछिन रुक्नु है भनेर चाहिँ म भाँडा धुन जान लागेको थिएँ। भाँडा धुन जाँदै गर्दाखेरि खाना बसालिराखेँ अनि भाँडा धोएर फर्किँदाखेरि त दाइहरू टन्नैजना आउनुभएको रहेछ। अनि एकतिर खाना एकतिर चाहिँ तरकारी थियो। अनि त्यतिकैमा फेरि चाउमिनको पनि अर्डर आयो अनि मैले चाहिँ चाउमिन पनि बनाउन थालेँ। चाउमिन पनि पाकेर रेडी भयो। त्यतिखेर चाहिँ लगभग 6:30 7 बज्न लाग्थ्यो। अनि त्यतिखेरमा सुप पनि पाकेर रेडी भयो। म चाहिँ सुप टेस्ट गरेँ। सुपमा चाहिँ रातो खुर्सानी हालेर पिरो भनेर टक्कसँगले अलिकति मैले चाखेँ। चाख्दै गर्दाखेरि चाहिँ अनि फेरि भटमास सादेको अर्डर आयो। भटमास साधेँ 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 त्यसपछि लगेर टक्क दाइ दिदीलाई दिएँ। अनि भटमास साधेको अर्डर गर्दै गर्दा मेरो देवर पनि त्यतिखेर आइपुग्नु भयो। मेरो देवर आएपछि नन्दले खाना खानु स्टार्ट गरिसक्नु भएको थियो। अनि मेरो सुपको रेसिपी चाहिँ यस्तो भएको थियो है त। अनि मैले दाइहरूलाई पनि थोरै चाख्नुहोस् भनेर दिएँ। अनि त्यतिकैमा देवरलाई पनि दिएँ, विपुललाई पनि दिएँ। अनि त्यतिकैमा विपन र देवर चाहिँ खाना खानु थाल्नुभयो। त्यतिखेर चाहिँ लगभग 8-9 बजिसकेको थियो। मान्छेहरू पनि टन्नै हुनुहुन्थ्यो होइन। अनि मान्छेहरू गफ गर्न थाल्नुभयो त्यतिकैमा होइन। अनि एकछिन बस्नुभयो ओऱ्यो। अनि त्यतिकैमा मैले चाहिँ मुख सुख धुन थालेँ। अनि अब गर्मी पनि हुन भइरहेको थियो नि त, अब जाडो महिना भयो भने मान्छे धेरै हुनुहुन्थ्यो, म एक्लै छु। अनि मुख सुख धोएर मुख पुसपास गरेँ। त्यतिकैमा मान्छेहरू पनि जानु भइसकेको थियो। अनि मैले चाहिँ मेरो आजको पैसा चाहिँ कति भएछ भनेर काउन्ट गर्न थालेँ। आधा चाहिँ मेरो फोन पेमा जान्छ अनि अलिकति भएको।